मुसुला थियो। अनि त्यो मिलिक्क गरेको थिएँ, त्यो पड्काएर मलाई त चङ्गरङ्ग लडायो। अनि ओहो म त मेरो मऱ्यो क्या आज त, आजबाट आज हामी मऱ्यो भनेको तै मरिनँ, मर्नलाई चाहिँ यस्तो यो ढाडमा चाहिँ यस्तो मात्रै फोका मात्रै उठ्यो, तर यो गालामा चाहिँ धेरै जसो यो आँखाको डिलमा लाग्यो। मैले त भन्दै त्यही 9 गते नआओस्, मैले यत्रो पैसा तिर्न छ भनेर नै मैले झन् गनी बार गनिरहेको थियो कि। मैले 16,000 राखेको थियो, त्यो 2 किस्ता बुझाइदिन्छु भनेर राखेको थियो। मेरो सुत्केरी भत्ता 1200 रुपियाँ रिचार्ज हाल्न राखेको, त्यो पनि छैन, डढ्यो, सबै डढ्यो, केही पनि निकाल्न भ्याइनँ। जेठको 9 गते 7,500 7,500 हो, डालो बुनेर नै उब्जाएर राखेको, 7,000 तिर्नुपर्नेमा अब अहिलेसम्म 7 रुपियाँ पनि छैन। पैसा सक्यो भने खालि मै हो जता नि खोज्न जानुपर्ने, त्यो खोज्न जानु पर्दामा अब पत्याउनेले त दिन्छ, नपत्याउनेले त कसले दिने र, पत्याउनेले दिन्छ, नपत्याउनेले दिँदैन। अनि त्यो हुँदामा कोहीले भन्छ तैँले कहाँबाट ल्याएर दिनु सक्छ र त्यस्तो नानी आमाले भनेर भन्छ। मैले सक्दाखेरि त म सक्दाखेरि तिर्छु अनि उनीहरू धेरै जसो मान्छेले दिन्छ पैसा मलाई, टाइममा म पुर्याउन सक्छु भन्दा चाहिँ दिन्छ। मेरो यो घाँटीमा धेरै मलाई चिलाइरहेको यो घाँटी र यो आँखाको डिलमा, त्यो हुँदामा अनि यो त्यो कालो पहिला सुरुमा चाहिँ त्यो मिलिक्क गर्ने साथै मिलिक्क गर्दामा चाहिँ केही नि भएको थिएन। मैले त्यही किस्ता आउँदामा गनिरहेको के, शनिबार परे त अलिअलि पैसा कमाउन सकिन्छ भनेर मैले भनेको। अनि त्यो पैसा कमाउन सकिन्छ शनिबार पऱ्यो भने त 14 गते सरिन्छ नि त, 9 गतेको किस्ता 14 गते सर्छ, अनि त्यो सर्दामा हामीलाई अलिअलि हामीले कमाउनु भ्याउँछ भनेर मैले गनिरहेको। अनि त्यो मिलिक्क गरेको थिएँ, त्यो पड्कियो क्या, त्यो पड्केको पनि थिएन पछि सुरुमै। अनि ससुराबा तल, म माइजू र नानी चाहिँ माथिपट्टि थियो। अनि म चाहिँ बिचमा बसेर यसलाई झुक्को लगाइरहेको, कालो मुसुला थियो। अनि पड्काएर मलाई त चङ्गरङ्ग लडायो। अनि म त किन म लडेको भनेर उठेर हेरेको त मामाले भन्यो ए चट्याङ लाग्यो उठ भनेर भन्यो। अनि त्यो उठायो, उठाएर हेर्ने बेला अनि म चाहिँ पछि पछि निक्ल्यो क्या। अनि म चाहिँ पछि पछि निक्लेर हेर्दामा डैलोमा ठोकेर चङ्गरङ्ग लडेँ क्या। अहिलेसम्म मेरो यो दुखिरह, निधारमा दुखिरह अहिलेसम्म। त्यो हुँदा म अहिले यहाँदेखि चाहिँ योमा चाहिँ लागेको होइन, तलसम्म नै, यताको चाहिँ यति यति यो खुट्टामा मात्रै लागेको, तर यो मैले काली चाहिँ बस्सकै जलेको। मेरो त्यो यो माथिको त ठिकै थियो, यस्तै टी सर्ट लगाएको, यतापट्टिको त खुट्टै समेत पुग्यो नि।
तपाईँ लगाएको?
किरा त्यो टाढमा मोबाइल निल्नु भनेर जान्छु भनेर गएको त चङ्गरङ्ग फेरि त्यहीँ लडेँ। फेरि पछि नि फेरि गयो, अनि पछि फेरि गएर ल्यायो। अनि ल्याएर ओहो के भइगयो होला भनेर रङ निकाल्छु भनेर रङ निकाल्यो, यत्रो रङ निकाल्नु जानै सकेन। अब फेरि बजारमा डालो रङ नलगाएसम्म लिँदै लिएन। अहिले छ श्रीमान छ, अनि सासू त्यही अहिले त्यही सुके ठुलो दाइ हुनुहुन्छ जेठाजु, अनि उसको दुईवटा बाबु छ, देवर कान्छा। अहिले हामी 10 जना हो। हामी खास गरी यता 4 मल्ल हो, उता 6 जना छ, 6 जना छ। अनि सासू चाहिँ अहिलेसम्म हिँड्न खासै मिलेकै छैन। मैले 16,000 राखेको थियो, अनि 16,000 किस्तालाई बरु एक दुई किस्ता बुझाइदिन्छु भनेर राखेको थियो। अब अस्ति नै खाप्टे थियो मेरो एक किस्ता, अनि एक किस्ता खाप्टे गएर मैले 2 किस्ता कमाएर राख्छु भनेर राखेको थियो। मेरो सुत्केरी भत्ता 1200 रुपियाँ रिचार्ज हाल्न राखेको, त्यो पनि छैन, डढ्यो, सबै डढ्यो, केही पनि निकाल्न भ्याएन हामीले।
सबै डढ्यो?
खाना त अनि के को सानो एक छाक जति कनिका चाहिँ निकाल्न पाएको थियो, त्यति मात्रै हो हामीले निकालेको। 2 महिना जति थियो हाम्रो, 10 जना जाने 2 महिना मात्रै खान्छ, 2 महिना निकाल्यो। अनि त्यो हुँदा खै कसले पकाएर खायो, हामी त यता आयो के अरे। अब उनीहरू मैले डालो लिएर गएको थियो, डालो कति 60 थान लिएर गएको थियो। अनि 60 थान डालो लिएर जाने बेलामा 8,500 भेटाएको थियो। अनि मैले म खाजा नखाई नखाई अनि मैले त्यही 400 रुपियाँ लाग्छ, 200 रुपियाँ लाग्थ्यो, यता 200 रुपियाँ लाग्यो। अनि आउँदा मलाई 300 रुपियाँ लाग्यो। अनि 300 रुपियाँ यताबाट जाँदाखेरि डालोलाई 100 रुपियाँ भारी, मान्छेलाई 100 रुपियाँ, अनि त्यो 500मा मैले जम्मा त्यो पनि अर्काले हालेर लग्यो भाडा। अनि त्यो 8,500 भेटाएपछि म दिन्छु, 8,000 चाहिँ म घरमा किस्तालाई ल्याएर राख्छु, अरू चाहिँ 500 उब्रिन्छ, त्योमा म रङ किनेर दिन्छु भनेर मैले 2 बट्टा रङ किनेर ल्याएको थियो। त्यो 2 बट्टा रङ किनेर ल्याएर अलिअलि फेरि पनि त्यो माछा मासुको पैसा पनि तिर्न थियो, अनि दिने भनेर ल्याएर राखेको, त्यो पनि छैन। शुक्लाले ल्याएर दियो 1000 रुपियाँ, त्यो 1000 ल्याएर त्यो मैले छुट्टै मेरो सुरुवालको गोजीमा राखेको थियो। अब मेरो पछाडि लागेर त्यो पैसा नि बेत्तै भयो।
डालो बुनेर नै उब्जाएर राखेको 7,000 तिर्नुपर्नेमा अब अहिलेसम्म 7 रुपियाँ पनि छैन। अनि प्रमुखले भन्नुभयो 500 रुपियाँ सेर भने पनि हाल है भने चाहिँ अब रङ छैन, अब रङ केले किनेर हाल्ने। जेठको 9 गते 7,500 7,500 हो, तर अहिले मान्थेन होला। अहिले 2 किस्ता खापेको नि, 2 किस्ता खापेर उसले भन्यो 16,000 लाग्छ भनेर। अनि 7,500ले त खासै जम्मा 15,000 हो, अनि त्यो ब्याज लाग्छ भनेर अनि भन्यो। अहिले 7 रुपियाँ पनि छैन, अब रङ किन्न पनि छैन। अब रङ किन्नु अहिले उहाँले सहयोग गरेकोले किनिदिउँ भने अब कहाँ किन्न मिल्छ, किन्न हुँदैन। नकिनौँ भने तर खान्न म छोरी। डालो मागिरह, डालो लिएर आऊ भने चाहिँ अब रङ नलगाएसम्म ल्याइनँ। दुईवटा छोरी अब दाइको छोरा दुईवटा र मेरो दुईवटा छोरी। आमाले गहुँ एक बोरा दिएको थियो अस्ति, मैले त्यत्रो उकालो बाटोबाट जाँदा रोटी पेलेर ल्याएर खान्छु, दिउँसोलाई खाजा होला लामो दिनमा त भोक लाग्छ नि त, खाजा खाने ल्याएर लिएको हिजोसम्म डढिरहेको थियो हामी जाँदाखेरि त। अगेरी डाँडाबाट सराङघाट भन्नुहुन्छ, सराङघाट भन्नुहुन्छ लाग्छ ढिलो हिँड्ने मान्छेलाई त। अब हेर्नु न यसरी टाढो बाटो हेर्दा मात्र नजिकै छ, कति घुम्टी घुम्टी बाटो छ। म कति 3 घन्टामा म कसेर गएँ 3 घन्टामा पुग्छ। म चाहिँ एक्लै जान्छु 3 घन्टामा पुग्छ, तर भारी सारी भने त सक्दैन, भारी दिनैभरि लाग्छ। तलबाट यताबाट जाँदा चाहिँ ओह्रालो होस्, यताबाट जाँदा चाहिँ रोडमा तेर्सै, अनि तल ओह्रालो एकैछिनमा पुगिन्छ। आउँदाखेरि चाहिँ त्यो उकालोमा ठ्याक्कै 1 घन्टा लाग्छ, त्यो तेर्सो यो रोड आइपुग्नलाई 1 घन्टा लाग्छ। रोटी लगेर खानु अनि जाँड खानेहरूलाई अलिअलि जाँड दिनु भनेर पठाइदिनु भएको थियो, अब छैन जाँड पनि रोटी नि भस्सकै बनाइदिइहालेँ, अब छैन पोलिहालेँ। के पनि निकाल्नु भएन मलाई, नलागे त त्यो बारुदले नलागे त केही पनि हुँदैन। मैले निकालिदिन्छु, छेउमै थियो, अब लागिहाल्यो, अब छैन। लागेपछि पुरै जान अनुहारैभरि बारुदै बारुद कालो लागेको मेरो गालामा। मैले पछि त्यो यताको दिदीको घरमा आएर ऐनामा हेर्दामा कालै त्यो बारुदै बारुद सेतो बारुद लागेको थियो। त्यो लाग्दामा ओहो म त मेरो मऱ्यो क्या आज त, आजबाट आज हामी मऱ्यो भनेको तै मरिनँ, मर्नलाई चाहिँ। मेरो यस्तो यो पछाडि ढाडमा पनि लागेछ, यस्तो यो ढाडमा चाहिँ यस्तो मात्रै फोका मात्रै उठ्यो, तर यो गालामा यो धेरै जसो यो आँखाको डिलमा लागेको। मेरो यो पहिला यो आँखा कमजोर थियो पहिला, यसले मैले खासै देख्दैन नि, आँखामा आँखा पनि देख्दिनँ मैले त्यो खासै यो आँखाले। पहिला पनि मैले कति रुखबाट खसेर म बाख्रालाई घाँस झर्ने बेलामा बाबाले लाई छोरीलाई लैजाऊ। अहिले अस्ति ल्याएको खानेकुराहरू छ, अब अहिले लगेपछि त यता नि उता नि बेलामा सकिएला नि, अब त्यत्रो 10 जना हुनुहुन्छ के अरे, उता आधा अहिले फाडेर लैजानु पर्ला, आधा यहाँ मलाई राख्नु। अब कामसाम गर्ने कुनै पनि छैन, सबैले काम गर्ने मात्रै छ। बच्चाहरूले के काम, बच्चाहरूले त के गर्छ र, बच्चा जान्ने मान्छेले त गर्दैन नि, बच्चाले त के गर्ने, के गर्दैन। तर 10 जना जानु भन्नु मात्रै हो। एउटा बाबु चाहिँ उसको ठुलो मम्मीको घरमा बस्छ, अनि उहाँ चाहिँ तल बस्छ, अनि अरू त 9 जना त सबै घरमै हो। अब मैले मात्रै हो डालो बुन्ने त, सासूले त बुन्नुहुन्न, ऊ त त्यत्तिकै उसको छोरी उसले घाँस काट्ने, उसले घाँस काटिदिनुहुन्छ, अनि घाँस ऊ पनि रोगी नै छ छन त, घाँस काटिदिनुहुन्छ। दाउरा चाहिँ ससुराले काटिदिँदै ल्याइदिनुहुन्छ। श्रीमानहरू चाहिँ आउनुभयो भने त्यही मिस्त्री काम गर्छ, उसले त्यो मिस्त्री काम गर्नुहुन्छ, पैसा दिँदाखेरि ल्याउनुहुन्छ, पैसा दिँदा छैन। अब लाटा छ, पैसा माग्न पनि सक्दैन, जसले जति जे भने पनि हुन्छ भनिदिन्छ। अनि छैन हामीले त्यो किस्तालाई पैसा ल्याउँछ होला भनेर ल्याइदिने। धेरै जसो किस्ता चलाउने मैले हो, मैले गराउँछ, उसले नसक्ने ठाउँमा अलिअलि मात्रै सघाउँछ। मैले त भन्दै त्यही 9 गते नआओस्, मैले यत्रो पैसा तिर्न छ भनेर नै मैले झन् गनी बार गनिरहेको थियो कि शनिबार परे त ठ्याक्कै 14 गते सरिन्छ नि त, अरूमा सबै त्यही किस्ता रहेछ। 9 गते सर्यो भने त 14 गते सर्यो भने त अलिअलि बुन्छ डालो, एक दिनमा कसेर बुन्यो भने 9-10 थान बुन्छ डालो चाहिँ। त्यति डालो बुन्दाखेरि जम्मा 120 दिन्छ, त्यो पनि धेरै दिनुहुन्छ र नसक्न। सबभन्दा हाम्रो गाउँमा गरिब भनेको मै नै हो। अरूले त धेरै बुन्न सक्छ, मैले भनेको पहिला नाङ्लो मात्रै बुन्न जान्थ्यो माइतमा, डालो बुन्न जान्थेन। यहाँ आएर सिकेको डालो, अनि मैले चाहिँ खासै मैले बुन्न सकेँ। मैले ओहो मैले पैसा यो 16,000 पैसा राख्यो भने 8,000 तिर्न पायो भने अब 8,000 तिरेर 9,000 लाग्छ। अस्ति पनि मेरो पैसा नभएन, मैले सेरपेच के पनि दिन पाएन। अनि मैले त्यो नदिएर अनि म बसिरह्यो। अनि बस्दामा 8,000 माथि दिन पायो भने 8,000 रुपियाँ बाँकी बस्छ। अनि त्यहीबाट झिकेर 16,000 गरेर बुझाउनु पर्यो भनेको त छैन, अब सपना गइहाल्यो। त्यो हुँदामा त्यति पैसा पनि तिर्न सकेन नि त मैले, अब तिर्न सकेन। अब उनीहरूले काम गरेको यो बाटोको रोजगारीको फारम पनि काम गर्यो, त्यहाँबाट पनि पैसा आउँदैन आश गरेको, कतैबाट पैसा आएन। खै किन आएन? अब हाम्रो गाउँतिरको त तपाईँहरूले पनि देख्नुभयो नि, हाम्रो घर अगाडिको त्यो बाटो खनेको त्यो पास भयो अरे, हाम्रो यताको अर्को खै कुन्नि किन पास भएन? त्यो बाटोबाट नै आउँछ कि भनेको आएन। अब
तपाईँहरूले त्यहाँ काम गर्नुभएको थियो?
हजुर, म श्रीमानहरूले काम गर्नुभएको।
ए, काम सकिसक्यो, पैसा पाउनु भएको छैन?
काम सकिसक्यो, पैसा पाउनु भएको छैन अहिलेसम्म। हाम्रो त 70 दिनभरि लाग्छ, तल 17 किलोबाट भारी बोकेर चढ्यो भने दिनभरि लाग्छ, रितै जानलाई पनि लाग्छ 2 घन्टा जति। अब ठाउँ ठाउँमै घुम्ती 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 छ, त्यो हुँदामा घामले बेसरी पोल्छ। यतातिर त रोड पनि आएको छैन हाम्रो गाउँतिर त, यहाँसम्म त तै आएको छ। हाम्रो उतातिर पनि माइतमा पनि घर अगाडि छ रोड। बेसरी दुःख छ हाम्रो घर गाउँतिर चाहिँ। खाने पानी पनि धेरै समस्या, बिहान ठटाउन जानुपर्छ, दिउँसो ठटाउन जानुपर्छ, पानी ठटाउनलाई चुन लाग्छ नि बढी रातो, हजुर चुन लाग्यो भने त्यो चुनले समातिदिन्छ पाइप पुरै, त्यो पानी आउने थुनिदिने।
हजुर।
त्यो हुँदामा बिहानै अब गाई बस्तुहरूलाई अब बाख्राहरूलाई बिहानै मान्छेलाई भर्यो, गाईलाई गाई र बाख्रालाई छैन, गाई बाख्रालाई भर्यो मान्छेलाई छैन, साह्रै समस्या छ।
छ है।
त्यो चुनले डढेलो लगाइदिएछ अस्ति नै। फेरि मैले के भन्छ खर त्यो घर छाउनलाई भनेर ल्याएर राखेको खर पनि 40 मुठा जति मैले बोक्दा बोक्दा सकेन, 40 मुठा जति डढिगयो। त्यो डढेर अनि त्यही आगोले फेरि गएर भस्सकै खानेपानीको पाइप डढाइदिएँ। अनि जोड्दै पहिलाको पुरानो थियो, जोड्दै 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 जाँदा दिनभरि लाग्छ। त्यो छुट्टै छुट्टै फेरि जम्मा 6 घर छ हाम्रो रातोपानीमा, त्यो रातो पानीमा 6 घर छ जम्मा, 3 घरको छुट्टै 3 घरको छुट्टै, ट्याङ्की त एउटै, ती 3 घरको छुट्टै छुट्टै भए पाए पहिला सबैजना भए त बिहानभरिमा ल्याउन सकिन्थ्यो। अब जम्मा 3जना छ, हामी त पापालाई पानी बोक्नलाई ट्याङ्कीमा पुग्न पर्छ। एक दिन दिनभरि ठटाएर ल्यायो भने 2 दिन 3 दिन चाहिँ खान पाउँछ, फेरि ठटाउनु पर्छ गएर। फेरि एकजनाले ठटाउनु सक्दैन, फेरि सबैजना चाहिन्छ। छोरी मान्छेले त ल्याउन सक्दैन, केटा मान्छेले गयो भने चाहिँ सक्छ, हामीले चाहिँ सक्दैन। र म त बस्दिनँ न भनेको त्यहाँ चट्याङ लाएर त पहिला पनि नरबहादुर दाईको काकालाई हानेर मार्नुभएको अरे हाम्रो घरभन्दा मुनिपट्टिको। म त बस्दिनँ भनेको त्यतातिर त, अनि के गर्ने के गर्ने, तर मलाई यहाँभन्दा मलाई त तलै जानु ठिक लागेको थियो। मलाई छिट्टै घर राम्रै बरु झुपडी बने नि बरु आफ्नै घर जस्तो त हुँदैन नि त अर्काको घरमा त, जस्तो बनाएर खाए नि भयो, काम गरे नि भयो, काम गरे नि आफूलाई हो, काम नगरे नि आफूलाई नै हो। अब अर्काको घरमा बसेर त अर्कालाई काम गरेर त आफूलाई त कहिले गर्ने हो। त्यो हुँदा म त्यस्तो लागेर मलाई साह्रै झ्याउ लाग्यो। त्यही आज त म त घरमै घर डढिगएको भए पनि गएर बाख्रा र गाईसँग सुत्छु भनेर आज त घर जानु लाग्यो।